सरकारका काम कारवाहीदेखि सरकारी सेवा र जनजीविकाबारे कैयन प्रश्न सडकदेखि सदनसम्मै उठिरहेका छन्। सरकारले आफैले तय गरेका शासकीय सुधारका 100 बुँदे कार्यसूचीमा 5 महिनासम्म गर्ने भनिएका काम कति पूरा भए? अर्थतन्त्र सुधारका लागि सरकारले लिएका कति नीति कार्यान्वयनमा छन्? तिनको प्रभाव कति छ? बैंकमा थुप्रिएको तरलता लगानीमा कसरी रूपान्तरण हुन्छ? सुशासनका प्रश्न पनि छन्। शासन प्रशासन कति चुस्त भयो? के नागरिकले अनुभव गर्ने गरी सरकारी सेवा प्रवाहमा सुधार देखिएको छ? भ्रष्टाचार नियन्त्रणमा सरकार कति सफल भयो? विकास निर्माणको गति गत वर्ष पनि कमजोर देखियो, यो वर्ष कसरी बढाउँछ सरकारले पुँजीगत खर्चको अनुपात? नागरिक सुरक्षित छैनन्, महिला र बालबालिका सुरक्षित छैनन्, हिंसा र दुर्व्यवहारका घटना कम भएका छैनन्। सरकारले कसरी न्यूनीकरण गर्छ यी सबै कुरा? ग्यास अभाव, मल अभाव, कालाबजारी किन नियन्त्रण हुन सकेन? प्रश्न कति छन् कति? प्रधानमन्त्री बालेन्द्र शाहमाथि संसदप्रति जवाबदेही नभएको आरोप लागि नै रहेको छ। यी सबै खालका प्रश्न सांसदले लगातार उठाइरहेकै छन्। यसअघि एकपटक अकस्मात संसदमा प्रकट भएर सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति दिएर निस्कनुभएका प्रधानमन्त्री भोलि बुधबार सांसदसँग प्रश्नोत्तरका लागि उपस्थित हुने कार्यक्रम छ। के यी सबै प्रश्न सांसदले राख्छन्? सांसदले यी प्रश्न राखे प्रधानमन्त्रीबाट उत्तर आउला? खासमा सांसदले लिखित रूपमा पहिले नै प्रश्न बुझाउने विधि संसदले अपनाएको छ। सांसदले जनताका कुन प्रश्नको उत्तर प्रधानमन्त्रीसँग खोज्नुपर्छ? कान्तिपुर समाचारमा हामी गतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष तथा समाजशास्त्री दिनेश प्रसाईँ, राष्ट्रिय सभा सदस्य रेनू चन्द र अभियन्ता माजिद अन्सारीलाई केही बेरमा यिनै प्रश्न गर्दैछौँ। विपक्षीहरूको लगातारको माग र सभामुख डोलप्रसाद अर्यालको रुलिङपछि प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभाको भोलि बस्ने बैठकमा सांसदहरूका प्रश्नको जवाब दिनुहुने भएको। भोलिको बैठकमा प्रधानमन्त्रीलाई 11 सांसदले प्रश्न सोध्दैछन्। संघीय संसद सचिवालयले बुधबारको प्रतिनिधि सभा बैठकमा सत्तारूढ दलका 3 जना र विपक्षी दलका 9 सहित 11 सांसदले प्रश्न दर्ता गराएको र प्रश्न प्रधानमन्त्री सचिवालयमा पठाइसकिएको जनाएको छ। अपराह्न 1 बजे बस्ने प्रतिनिधि सभाको शून्य समयपछि प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यसूची राखिएको संसद सचिवालयले जनाएको छ।
वार्षिक प्रतिवेदन पेश गर्नेछ। अर्को एउटा सन्धि सम्बन्धी कार्य पनि रहेको छ। निर्धारित समयभित्र 11वटा प्रश्नहरू दर्ता हुन आएका थिए। प्राप्त प्रश्नहरूलाई सचिवालयले सामान्य प्रधानमन्त्रीज्यूको सचिवालयमा उपलब्ध गराइसकेको छ। यसअघि नै बढीमा 15वटा प्रश्नहरू दर्ता गर्न सकिने हो। 11वटा प्रश्नहरू चाहिँ दर्ता हुन आएका थिए। सामान्यतया प्रधानमन्त्रीज्यूसँगको प्रश्नोत्तर र अन्य प्रश्नोत्तर पनि सभाको शून्य विशेष समय सकिसके पछाडि प्रारम्भ गर्ने अभ्यास छ। कतिपय अवस्थामा शून्य समय पछाडि लगत्तै पनि गर्ने हामीले अभ्यास गरेका छौँ।
प्रश्नोत्तरका लागि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट समीक्षा बास्कोटा, अमरेश कुमार सिंह र कृष्णहरि बुढाथोकीले प्रश्न टिपाएका छन्। राजसभाको भागमा परेको 7 प्रश्नमा 4वटा प्रश्न दर्ता नै नभएको जनाइएको छ। हामीसँग प्रधानमन्त्रीलाई सांसदले सोध्नै पर्ने प्रश्नको बारेमा कुरा गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा गतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष दिनेश प्रसाईँ, नेपाल कम्युनिस्ट पार्टीबाट राष्ट्रिय सभा सदस्य रेनू चन्द र अभियन्ता माजिद अन्सारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, 5 महिनापछि संसदमा प्रधानमन्त्रीले सांसदले सोध्ने प्रश्नको उत्तर दिनुहुनेछ भोलि। सांसदले प्रधानमन्त्रीलाई सोध्नै पर्ने प्रश्न चाहिँ के हुन्?
उहाँलाई त अब धेरै प्रश्न नै सोध्नुपर्ने देखिन्छ। त्यसमा पनि मुख्यतया तीनटा प्रश्न चाहिँ एकदम पेचिलो बनेर गएका छन् जस्तो लाग्छ। एउटा राजनीतिक प्रश्न, त्यो चाहिँ उहाँको लोकतन्त्रप्रतिको निष्ठा, प्रतिबद्धता र नियत सम्बन्धी प्रश्न सोध्नुपर्ने देखिन्छ। दोस्रो भनेको यो नेपालको आर्थिक अवस्था जसरी जर्जर बन्दै गइरहेको छ त्यससँग सम्बन्धित प्रश्नहरू, र तेस्रो भनेको चाहिँ यो भूराजनीतिक संवेदनशीलता नेपालको छ र नेपालको वैदेशिक सम्बन्ध चाहिँ अहिले एकदमै पेचिलो बन्दै गइरहेको छ र सांसदहरूले मूलत यी तीनटा विषय, यी तीनटा सवालसँग सम्बन्धित प्रश्नहरू चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ मलाई।
हामीसँग रेणुजी पनि जोडिनु भएको छ। रेणुजी, तपाईँले राष्ट्रिय सभा बैठकहरूमा दिनेशजीले उठाएका सहितका केही प्रश्नहरू पनि उठाउँदै आउनुभएको छ निरन्तर रूपमा पनि। के प्रधानमन्त्रीलाई सोध्नुपर्ने प्रश्न र प्रधानमन्त्रीले उत्तर दिनुपर्ने विषय यी नै हुन्?
अब प्रधानमन्त्रीलाई सोध्नुपर्ने प्रश्नको विषयमा हाम्रो नियमावलीमै व्यवस्था छ, कस्ता प्रकृतिका प्रश्न सोध्न पाइने र कस्ता प्रकृतिका प्रश्न सोध्न नमिल्ने भन्ने व्यवस्था राष्ट्रिय सभाको नियमावलीको धारा 55 र प्रतिनिधि सभाको नियमावलीको धारा 56 मा उल्लेखै भएको छ। त्यो बमोजिम नै मान्यज्यूहरूले, मान्य सदस्यहरूले प्रश्न दर्ता गराउँछन्। र मूलतः प्रश्न सोधिने भनेको जनप्रतिनिधिले जनतासँग जोडिएका जनताका सरोकारका प्रश्न नै सोध्ने हुन्। र जस्तो अगाडिको वक्ताले भन्नुभयो, अहिलेका जल्दा बल्दा कुरामा उहाँले जवाब दिनुपर्छ। मूलतः अब हामीलाई के लाग्छ भनेपछि एज अ प्राइम मिनिस्टर यहाँ हामीले आज यो कुरा किन गरिरहेका छौँ भन्ने पनि उठ्छ, जबकि प्रत्येक महिना प्रश्न सोध्ने नियमावलीमा व्यवस्था छ। आज 5 महिनापछि उहाँ जवाब दिँदै हुनुहुन्छ। पहिला जवाब त उहाँले के दिनु पर्यो भने उहाँले आफ्नो संसदीय दायित्व 5 महिनापछि किन सम्झिनुभयो, त्यो पनि विपक्षीहरूको व्यापक दबाव र सभामुखज्यूको रुलिङपछि। त्यसैले यो पनि एउटा प्रश्न हो उहाँलाई सोध्ने। एज अ प्राइम मिनिस्टर उहाँको पार्लियामेन्टेरियन दायित्व, हाउस उहाँको हो, उहाँ चाहिँ हाउसको लिडर हो र हाउसको लिडरले हाउसलाई व्यवस्था किन गरेको छ भन्ने पार्लियामेन्टेरियन दायित्व सम्बन्धी एउटा प्रश्न हुन्छ। बाँकी जो उहाँले राख्नु भएको छ जनताको जनजीविका, अहिले जसरी महँगी बढेको छ, ग्यास पाइएको छैन, लाइनका लाइन हर ठाउँमा लाइन छ र एउटा अराजकताको स्थिति जो सिर्जना भएको छ, यो सन्दर्भमा पनि प्रश्न सोध्नु त दरकारै भइसकेको छ। यस्तै प्रश्न सोधिन्छन् उहाँलाई।
हामीसँग माजिद अन्सारी पनि हुनुहुन्छ। माजिदजी, तपाईँ त सरकारी निकायको कार्यशैलीमाथि प्रश्न उठाउँदा पुलिस कस्टडीदेखि अस्पतालसम्मै पुग्नुभयो। के प्रधानमन्त्रीलाई सांसदले सही प्रश्न गर्न सक्छन् जस्तो लाग्छ तपाईँलाई र प्रधानमन्त्रीले जवाब दिनुहुन्छ जस्तो लाग्छ?
लोकतन्त्रमा चाहिँ आशालाई मार्नु हुँदैन। म चाहिँ आशावादी नै छु, प्रधानमन्त्रीज्यूबाट पनि र हाम्रो सार्वभौम संसदबाट पनि। सबभन्दा पहिलो आशा त अघिल्लो पटक प्रधानमन्त्रीज्यूले बोल्दा बोल्दै नेपालको सार्वभौमिकता र राष्ट्रिय अखण्डतामाथि नै आँच आउने किसिमले जुन बोल्नुभयो, उहाँले अब चाहिँ त्यस्तो नदोहोऱ्याउनु होला भन्ने आशा छ र जवाब दिनुहुन्छ भन्ने आशा छ मलाई।
म दिनेशजीतर्फ फर्केँ फेरि। प्रधानमन्त्रीले तपाईँको दृष्टिमा सबैभन्दा पहिले कुन कामको हिसाब दिनुपर्छ दिनेशजी?
सरी, एकचोटि प्रश्न फेरि रिपिट गरिदिनुहोस् कि।
प्रधानमन्त्रीले अब तपाईँको दृष्टिमा सबैभन्दा पहिले चाहिँ कुन कामको हिसाब दिनुपर्छ भोलि जवाब दिँदै गर्दाखेरि?
अघि मैले भनेको जस्तो सबैभन्दा मुख्य कुरा चाहिँ नेपालको लोकतन्त्रप्रति नै प्रश्नवाचक चिन्ह खडा भइरहेको छ हाम्रो प्रधानमन्त्रीज्यूका विभिन्न गतिविधिहरूले। उहाँ चाहिँ यो कुनै पनि लोकतान्त्रिक संस्थाहरूप्रति एकाउन्टेबल बन्न नखोजेको जस्तो देखिरहेको छ। मेरो लागि चाहिँ व्यक्तिगत रूपमा र एउटा नागरिकको हैसियतले मेरो लागि सबैभन्दा वरिङ विषय नै त्यही हो, किनभने उहाँ संसदप्रति पनि उत्तरदायी बन्न खोजिरहनु भएको देखिन्न, उहाँको आफ्नै पार्टीप्रति पनि उत्तरदायी भएको हामीले देखिरहेका छैनौँ र नागरिक संस्थाहरू प्रति पनि उत्तरदायी हुनु भइरहेको छैन। मिडियामाथि चाहिँ धेरै ठुलो धरपकड र उनीहरूलाई एक किसिमले आर्थिक नाकाबन्दी जस्तै गर्ने आशय देखिन्छ र उहाँका जो सल्लाहकारहरू छन् तिनीहरू चाहिँ संविधानले नचिनेका व्यक्तिहरूलाई चाहिँ उनीहरू चाहिँ राज्यका संस्थाहरूमाथि, कर्मचारी तन्त्रमाथि हाबी भएका कुराहरू आएका छन्। यी सबै कुराले चाहिँ एउटा नागरिक, हामी यो रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा छौँ, रिप्रेजेन्टेटिभ इन्स्टिट्युसन्सहरू राज्यका निकायहरूलाई अकाउन्टेबल बनाउने इन्स्टिट्युसन्स संस्थाहरूको अलिक तेजोबद्ध गर्ने, उनीहरूलाई नटेर्ने र बिस्तारै बिस्तारै यो संस्थाहरूलाई चाहिँ क्षयीकरण गर्ने दिशामा जुन प्रधानमन्त्री र प्रधानमन्त्रीको सल्लाहकारको टिम लागेको देखिन्छ, यो चाहिँ नेपालको लागि धेरै नै चिन्ताजनक विषय हो। पहिलो सेट अफ क्वेसन्स चाहिँ यहीसँग सम्बन्धित अब सांसदज्यूहरूले चाहिँ अब यसको डिटेल्समा गएर प्रश्न सोधिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। पहिलो सेट। दोस्रो सेट भनेको चाहिँ अघि मैले भनेको जस्तो यो अर्थतन्त्र सम्बन्धी, यसमा चाहिँ के देखिन्छ भनेदेखि अहिले जुन दुई तिहाईको सरकार युवाले नेतृत्व गरेको सरकार, दुई तिहाई नजिकको सरकार र यो परिवर्तन अपेक्षा गरेका नेपाली जनताहरू, यो परिप्रेक्ष्यमा अर्थतन्त्र दिन प्रतिदिन खस्केको देखिन्छ, व्यवसायीहरूमाथि दिनदिनै धरपकड भएको देखिन्छ, व्यवसायिक घरानाहरू उनीहरू अथवा ब्याङ्करहरू उनीहरूलाई चाहिँ पहिला थुन्ने त्यसपछि मात्रै सुन्ने किसिमको जुन प्रवृत्ति मौलाएर गइरहेको छ, आर्बिट्ररी एरेस्टहरू भइरहेको छ, त्यो एकदमै चिन्ताजनक छ। र आम मानिसको जनजीवन एकदमै कष्टकर बन्दै गइरहेको छ, महँगी अचाक्ली बढेको छ र त्यसमाथि पनि अब यो सरकार चाहिँ अलिकति गरिब सुकुम्बासीहरू यिनीहरूप्रति चाहिँ एकदम निर्दयी भएर गएको देखिन्छ। न सानो भुइँ तहका मान्छेहरू चाहिँ सुखी छन्, खुसी छन्, न यो मध्यमवर्गीय मानिसहरू चाहिँ सुखी खुसी छन्। जस्तै तपाईँले सेयर बजारकै अब कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ 2600 भन्दा तल झरेको छ र ठुला व्यवसायी, ठुला घरानाहरू, लगानीकर्ताहरू पनि हतोत्साहित छन्। यसले चाहिँ देशलाई गतिलो गर्दैन, राम्रो गर्दैन। र तेस्रो सेट अफ क्वेसन्स भनेको चाहिँ अभियसली हाम्रो वैदेशिक सम्बन्ध चाहिँ एकदमै संवेदनशील कुरा हो। नेपालले ब्यालेन्स गरेर जानुपर्छ। भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध र पश्चिमा मुलुकहरूको सम्बन्धलाई ब्यालेन्स गरेर जानुपर्छ नेपालले। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ एकदमै उदासीन भएको हामी देख्छौँ र केही विवादास्पद अभिव्यक्ति पनि उहाँले दिनुभएको छ होइन, जस्तै नेपालले भारतको सीमा मिचेको छ भनेको जस्तो कुराहरू पनि त्यो आशयका अभिव्यक्तिहरू उहाँले दिनुभएको छ र त्यस सम्बन्धी उहाँलाई खासै कुनै रिग्रेट पनि देखिएको छैन, त्यसलाई करेक्सन गर्ने पनि आशय देखाउनु भएको छैन।
आशा गरौँ यही प्रश्नमा पनि उहाँको जवाब पक्कै पनि आउनेछ। दिनेशजी, हामीसँग रेणुजी पनि हुनुहुन्छ।
त्यसैले।
मैले रेणुजीलाई सोध्न चाहे, तपाईँले राष्ट्रिय सभामा पटक पटक सुकुम्बासी बस्तीमा डोजर लगाउने निर्णयको लिखित कपी माग्नु भएको थियो, अहिलेसम्म पाउनु भएको छैन। तर प्रतिनिधि सभामा भोलि हुने प्रश्नोत्तरमा 15 जना सांसदले प्रश्न सोध्न पाउनेमा जम्मा 11 जनाको मात्रै प्रश्न दर्ता भएको जानकारी छ। के संसदमा मूल प्रश्न पाखा लगाउने काम हुन सक्छ? कि सांसदहरूले प्रश्न गर्ने क्षमता राख्दैनन्? के हुन सक्छ? तपाईँको धारणा के छ यसमा?
होइन, एज अ पार्लिमेन्टेरियन सांसद सदस्यहरूको जो ड्युटी छ उहाँहरूले त निर्वाह गरेकै देखिन्छ। उहाँहरूले प्रधानमन्त्री हाउसमा आउनु पर्यो, जवाफ दिनु पर्यो भन्ने माननीय सदस्यहरू अब सत्तापक्षभन्दा पनि बढी विपक्षका साथीहरूको माग भएको हुनाले, उहाँहरूको माग भएको हुनाले नै प्रधानमन्त्री चाहिँ हाउसमा आउन बाध्य हुनुभएको हो। त्यसैले सांसद सदस्यहरू चाहिँ आफ्नो जिम्मेवारीबाट च्युत हुनुभएको छ भन्ने त यहाँ भन्न सकिँदैन। 15मा 11 कम लागेको छ र मैले त यो राम्रै नम्बरले प्रश्न सोध्ने तयारी गरेको छ भन्ने लाग्छ। अब प्रश्नको जो नियमावलीमा व्यवस्था भयो बमोजिम उहाँहरूले सोध्नुपर्ने हो। र अघि हाम्रो कुरा भयो जस्तै मैले लिखित प्रति मागेकै हो। कुनै ठाउँमा त्यो रिटर्न डिसिजन भएको छ भने त्यो दिनुपर्छ। हामीले प्रश्न दर्ता गराउनु पर्यो भने एउटा दर्ता गराउने प्रश्नमा यो पनि हुनेवाला छ हाम्रो हाउसमा हुँदाखेरि। त्यसैले सुकुम्बासीको जो उहाँहरूले 100 दिने आफ्नो कामको निकाल्नु भएको थियो लिस्ट, फेरिस्त निकाल्नु भएको थियो, त्यो फेरिस्त अनुसार पनि उहाँहरूले काम गर्नु भएन। दलितहरू कोठा खाली छ सरकार भनेर चाहिँ माइती घरमा बसिराख्नु भएको छ। दलितसँग माफी माग्छ सरकारले भन्नुभयो, औपचारिक रूपमा सरकारले माफी मागेको पनि हामीले देखेका छैनौँ। र अघि छलफल भए जस्तै मध्यम वर्गका प्रतिनिधि हुँ भनेर बजेट भाषणमा थुप्रै कुरा गरियो, तर सबभन्दा बढी मध्यम वर्गलाई मार्का पर्ने गरी ट्याक्सेसनको काम त उहाँहरूले सुरु गर्नुभएकै हो। यद्यपि पछि त्यसलाई केही सच्याउने काम गरियो, केही अझ पनि बाँकी छ। विद्युतमा लागेको 5% कर त अहिले पनि त्यो भएको छैन र जो फिर्ता लियो भनेको छ ट्याक्सेसनको कुरा, त्यो पनि इम्प्लिमेन्टेसनमा गयो कि गएन भन्ने पनि हेर्न बाँकी छ।
व्यापारी व्यवसायको कुरा त्यस्तै छ, भूरानीतिको विषयमा उहाँले बोलेको कुरा त्यस्तै छ। र अहिले उहाँले एउटा गम्भीर प्रश्न के पनि छ भने प्रधानमन्त्री जनतासँग जोडिने कुरा गर्नुभन्दा उहाँ त आफ्नो कार्यशैलीलाई जुन तरिकाले रहस्यमय बनाने, तिलिस्मी बनाउने भन्ने जो प्रयास गर्नुभएको छ, यो ताज्जुबको विषय बनेको छ। हालसालै उहाँको भएको जो भ्रमण छ, जसलाई निजी भ्रमण भनियो, त्यो भ्रमण चाहिँ के उद्देश्यले भएको छ, पार्लियामेन्टेरियनहरूले त्यो थाहा पाउनुपर्छ र जनप्रतिनिधि मार्फत जनताले थाहा पाउनुपर्छ। जनताको यो हक हो कि आफूले चुनेको व्यक्ति जो प्रधानमन्त्री पदमा पुगेको छ त्यसले के काम गरिरहेको छ भन्ने जनताको यो हक हो। त्यो हक हनन हुने गरी जसरी काम भइरहेको छ त्यो राम्रो होइन।
सांसदहरूले भोलिको बैठकमा यी प्रश्नको पनि जवाब खोज्ने आशा गरौँ, हामी पक्कै पनि खोज्नेछन्।
गोपनीयताको नाममा सुसूचित हुने हक मार्न पाइँदैन।
हजुर, माजिद अन्सारी हुनुहुन्छ हामीसँग। फेरि माजिदजीलाई सोध्न चाहे, अहिले पनि बलात्कार पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, त्यस्तै अन्य नागरिकहरू न्याय माग्दै काठमाडौँ आउनुपर्ने अवस्था छ। तपाईँले आशावादी छु भनिरहँदा यदि तपाईँले प्रश्न गर्नुभयो भने, तपाईँले खोज्नुभयो भने आगामी संसद बैठकमा प्रधानमन्त्रीलाई नागरिकको तर्फबाट तपाईँको विचारमा पहिलो र सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरू चाहिँ के के हुन्थे माजिदजी?
सबभन्दा पहिला त यो जुन जेनजी जनआन्दोलन वा जेनजी आन्दोलनको बलमा यो सरकार बनेको हो, त्यसका घाइतेहरूले अझै पनि नेपालमा उपचार हुन नसकेको अवस्थामा चाहिँ विदेशमा उपचार गराउन जानुपर्ने छ। त्यो विदेशमा उपचार गराउनका लागि एउटा समितिबाट स्वीकृति चाहिन्छ। त्यो समितिले स्वीकृतिलाई किन अल्झाएर बसेको छ? एकदमै निर्बाध रूपमा स्वास्थ्यको उपचार किन पाइरहेको छैन र घाइतेहरूले आफ्नो जुन यो सरकार बनाउनकै लागि घाइते भएको भन्ने देखियो परिणामबाट, त्यो घाइतेलाई नै सरकारले चाहिँ पर्याप्त रूपमा भरण पोषणको अवस्था किन, उपचारको व्यवस्था चाहिँ किन गरिरहेको छैन भन्ने एउटा प्रश्न। दोस्रो प्रश्न चाहिँ शहीदहरू जो हुनुभयो जेनजी आन्दोलनपछि, जेनजी आन्दोलनको क्रममा उहाँहरूको परिवारको लागि केवल शालिग बनाइदिएर, केवल उहाँहरूलाई 10 लाख रुपियाँ क्षतिपूर्ति बुझाइदिएर उहाँहरूको बालबच्चाप्रति न्याय हुँदैन। त्यसको लागि उहाँको बालबच्चा लडेर मरेर गए पनि अब उपरान्त कुनै पनि आन्दोलनमा कुनै पनि नागरिकको बालबच्चाहरू मर्नु नपरोस्, शहीद हुन नपरोस्, सरकारसँग प्रश्न सोध्दैमा प्रहरी बिचमा आएर ढाई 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 गोली चलाएर मार्ने अवस्था नआओस् भन्नका लागि पुलिस रिफर्मको आवश्यकता छ। यसरी गोली चलाएको हत्यारा केपी ओली मुर्दाबाद भनेर बनेको प्रधानमन्त्रीज्यूको प्रहरीले सुनसरीमा 3 जनामाथि अनाहकमाथि गोली चलाएर हत्या गर्यो, ओम प्रकाश मेहता सहित। दिन रातको अँध्यारोमा सुनसरीमा 3 जनालाई हत्या गरियो र दिनको उज्यालोमा सिराहाको गोल बजारमा एकजना गणेश यादवको बीच सडकमा गोली चलाएर हत्या गरियो। यसकै लागि जेनजीको 10 बुँदे सम्झौता त भएको थिएन होला। प्रहरीसँग प्रश्न गर्दैमा, राज्यको निकायसँग प्रश्न गर्दैमा गोलीको जवाब गोलीले फर्काउने अहिले जुन उहाँको चलन देखिएको छ र गृहमन्त्रीज्यूले शहीद परिवारसँग गएर वार्ता गर्नुको सट्टामा जुन किसिमले अराजक सङ्गठनहरूसँग गएर वार्ता गर्नु भएको छ, त्यसले नेपालको दीर्घकालीन हितमा र नेपालको शान्ति सुव्यवस्थामा के कस्तो असर पुर्याउँछ, तपाईँको गृहमन्त्रीले किन यस्तो आलाकाछा निर्णय गरेको भन्ने एउटा सोध्नुपर्छ अर्को प्रश्न।
अन्तिम प्रश्न।
र त्यसपछि उहाँले चाहिँ सुकुम्बासीलाई चाहिँ ढुक्क हुनुहोस्, सबै कुरा ठिक हुन्छ, 15 दिनमा सब ठिक गर्छु, तेरो दाइ यहाँ छ भनेर जुन किसिमले उहाँले सुकुम्बासीलाई जबरजस्ती उठाइरहँदाखेरि उहाँले भन्नुभएको थियो, आज करिब 4 महिना बितिसक्यो सुकुम्बासीलाई उठाएको, अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन। र उहाँहरूले सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई उठाइसकेपछि उहाँहरूले एउटा कन्सेन्ट फर्ममा साइन गराउनु भएको छ, यदि म सुकुम्बासी रहेनछु भने मलाई चाहिँ सजाय दिनका लागि मलाई मन्जुर छ, त्यो गराउनु भएको छ। त्यो कुन ऐनको कुन व्यवस्था बमोजिम उहाँले साइन गराउनु भएको हो? र उहाँले आफैले बनाएको जुन भूमि सम्बन्धी ऐन छ, त्यो भूमि सम्बन्धी ऐनले दिएको जुन अव्यवस्थित बसोबासीको अधिकार छ, त्यो अव्यवस्थित बसोबासीको अधिकारलाई उहाँले रिस्पेक्ट गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा सोध्नुपर्छ।
हस् हस् हुन्छ, यहाँहरू तिनैजनालाई धन्यवाद।
हजुर।
हामीसँग हुनुहुन्थ्यो दिनेश प्रसाईँ, गतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष, यस्तै नेपाल कम्युनिस्ट पार्टीबाट राष्ट्रिय सभा सदस्य रेनू चन्द, अभियन्ता माजिद अन्सारी। हामीले चाहिँ भोलि प्रधानमन्त्रीबाट कस्ता प्रश्नको जवाब माग्न सकिन्छ, अपेक्षा गर्न सकिन्छ, यो विषयमा कुरा गऱ्यौँ संक्षेपमा।